शुद्ध खबर अनलाइन टिभी, पूर्णतः शुद्ध। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ शुद्ध खबर अनलाइन टेलिभिजनको यो विशेष बहस लिएर उपस्थित भएको छु राजु सापकोटा। आज हामीले कार्यक्रममा कुराकानी गर्दैछौँ सङ्घीय संसदका सांसद माननीय कृष्ण भक्त पोखरेलसँग। सरकारले लकडाउनको समयावधि फेरि बढाएको छ। यो समयावधि बढेसँगै अब वैशाखको 25 गतेसम्म लकडाउन जारी रहनेछ। यो लकडाउनका बेला मानिसहरूको आफ्नो निजी मानव अधिकार समेत सङ्कुचन हुने गरेको बताइन्छ र यो अवस्थामा व्यक्तिगत स्वतन्त्रता भन्दा पनि सामूहिक स्वतन्त्रता र सामूहिक जीवनमा ध्यान दिनुपर्ने प्रधानमन्त्री स्वयंले बताउनु भएको छ। यो अवस्थामा लकडाउन थपिएसँगै आम सर्वसाधारणले अब के गर्ने र आम सर्वसाधारणले अहिलेको यो अवस्थामा लकडाउनबारे सरकारलाई कसरी सहयोग गर्ने र सरकार अब कसरी प्रस्तुत हुनुपर्छ र आफै पनि माननीय कृष्ण भक्त पोखरेलले के गर्दै हुनुहुन्छ दुखी गरिबको लागि, हामी आज यो विषयमा बहस गर्दैछौँ। शुद्ध खबर अनलाइन टिभी, पूर्णतः शुद्ध। यहाँलाई स्वागत छ शुद्ध खबर अनलाइन टेलिभिजनमा।
धन्यवाद राजुजी।
ठिक छ, आराम हुनुहुन्छ?
ठिक छ।
अब मैले भनिहालेँ, अहिले लकडाउनको समयावधि सरकारले आइतबार वृद्धि गरेको छ। यो सँगै मानिसहरू आफ्नै घरभित्र अझै 25 गतेसम्म बस्नुपर्नेछ र यस्तो अवस्थामा आम सर्वसाधारणको उनीहरूको आफ्नो मनभित्रको कुरा के होला, उहाँहरूलाई कस्तो पीडा परिरहेको होला? तपाईँ संसदको कानुन न्याय तथा मानवाधिकार समितिको सभापति पनि हुनुहुन्छ, यो बारेमा प्रश्न भनिदिनुहोस्। लकडाउन र सर्वसाधारणको जीवनशैली अहिले कसरी अघि बढ्दैछ होला?
राजुजी, कोभिड-19 अर्थात् कोरोना भाइरसको जो विश्वव्यापी सङ्क्रमण हाम्रो समाजमा देखा पर्यो, यो करिब 100 वर्षपछि मानव जातिमाथि देखिएको सबभन्दा ठुलो विपद हो। 1918मा स्पेनिस फ्लू भन्ने रोगबाट झन्डै 5 करोड मान्छे मरेका थिए। त्यसपछि झन्डै 100 वर्षपछि अहिले यो विपद हाम्रो अगाडि देखा परेको छ। यसले हाम्रो नेपाली समाज मात्रै होइन, विश्वमा नै एउटा सन्तास ल्याएको छ। 210 भन्दा बढी राष्ट्रमा प्रत्यक्ष रूपमा यसको प्रभाव पुगेको छ भने लाखौँ मान्छे त मृत्यु नै भइसक्यो र बीसौँ लाख मान्छे आज बिरामी अवस्थामा छन्। त्यसकारण स्वाभाविक रूपमा नेपाली समाजमा पनि यसले अत्यन्तै नकारात्मक डर, त्रास भएको वातावरण सिर्जना गरेको छ। तर हामीले गौरवका साथ भन्नुपर्छ कि नेपाली समाज जो हिजो युद्धमा वीरतापूर्ण रूपमा लड्यो, आज फेरि सो अनुशासन देखाउने कुरामा पनि महान नेपाली भन्ने चिनारी दिन सफल भएको छ। हामीसँग रोग आइलाग्यो र रोगको सङ्क्रमण देखा पर्यो भने आजको मितिमा 5000 मान्छे रोगी देखिए भने हामीसँग टोटल देशभरिमा 1000 भन्दा बढी आइसियु छैन, 1000 भन्दा बढी भेन्टिलेटर छैन। 5000 मान्छेलाई भेन्टिलेटरमा राख्नु पर्यो भने कहाँ राख्ने भन्ने अवस्था छ। यस्तो परिस्थितिमा हामीले सो अनुशासनबाट यो लकडाउनको पूर्ण परिपालना गरेर यो रोग हाम्रो घरसम्म आफै हिँडेर आउने होइन, हामी हिँडेर गएर ल्याउने हो। तसर्थ घरमै बसेर यसलाई जित्ने कुरामा नेपाली दाजुभाइ दिदीबहिनीले थुप्रै अप्ठ्याराका बिचमा यति बेला विशेष गरी दैनिक ज्यालादारी गरेर आफ्नो बालबच्चा पाल्नुपर्ने परिवारमाथि ठुलो पीडा छ। नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि एउटा पीडा छ। तर यति बेला चाहिँ मानव सभ्यतालाई मात्रै बचाउन सकियो भने अरू कुरा बिस्तारै फुलफिल गर्दै जाउँला। समुदायमा आज तपाईँ हामी पनि आयौँ कि स्वतःस्फूर्त रूपमा आज यहाँ सुनचाँदी व्यवसायी सङ्घले गर्नुभएको छ, उतापट्टि युवा उद्यमी मञ्चले गरेका छन् कि कोही पनि नेपालीलाई भोको राख्दैनौँ हामी भनेर एकातर्फ राज्य पनि लागेको छ, अर्कोतर्फ नागरिक समाजको तर्फबाट पनि स्वतःस्फूर्त रूपमा यी अभियानहरू चलेका छन्। त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विनम्रतापूर्वक तपाईँको यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि यहाँहरूले आत्मबल उच्च बनाएर नेपालीहरूले हिजो दोस्रो विश्वयुद्ध लगायतका सबै युद्धहरू पनि विजय गरेको, जहाँ नेपाली जान्छ त्यहाँ हार्न पर्या होइन। र यसपटक पनि हामीले झन्डै 52 जना त हामी कहाँ देखा परे, तर एकजनासम्मलाई एउटा अक्सिजन दिन पनि परेको छैन, एकजनाको अवस्था गम्भीर पनि छैन, 16 जना त डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। त्यसकारण करिब करिब जित्यौँ भन्ने अवस्थामा छ। अरू केही दिन धैर्यता लिएर यो महान अभियानमा चाहिँ नेपालीलाई विजयी हुनका निमित्त म टोटल नागरिक समाज समुदायलाई अनुरोध गर्छु।
कहिलेसम्म चाहिँ यस्तै रहिरहला अथवा चाहिँ लकडाउनको स्वरूप परिवर्तन हुने सम्भावनाहरू छन्, यो बारेमा प्रश्न भनिदिनुहोस्।
रहेका राजनीतिक दलहरूले केही सुझाव रिकमेन्डेसन पनि गरेका थियौँ।
तर सरकारले WHO को परामर्श र छिमेकी राष्ट्रहरूको अवस्थाको विश्लेषण गरेर नेपालको मात्रै अवस्थाको विश्लेषणबाट यो निष्कर्ष निकाल्न सकिन्न, अहिले लकडाउनलाई कडाइकै साथ जाने भन्ने कुरा आयो। तर हामीले के भनिरहेका छौँ भने अब अन्तर घरभित्र बसेर अथवा फर्मभित्र बसेर वा उद्योगभित्र बसेर सेल्फ क्वारेन्टाइनमा बसेर चाहिँ काम गर्न सकिने उद्योग कल कारखाना र विशेष गरी अब बाढीको समय आइसकेको छ, तटबन्धन गर्नुपर्नेछ, परियोजनाहरू चाहिँ सुरु गर्नुपर्छ भन्ने मान्यता हामीले राखिरहेका छौँ र सरकारलाई रिकमेन्डेसन गरेका छौँ। अब मुस्किलले यो 25 पछि चाहिँ अब त्यतातर्फ जान हुँदैन, केही न केही लकडाउन चाहिँ खुकुलो बनाउनुपर्छ भन्ने पक्षमा छौँ।
तपाईँ आफू सभापति रहेको यो मिनी संसदलाई बिउताउन सकियो, भर्चुअल मिटिङ गर्न सकियो भने अलिकति सरकारलाई पनि सहज हुन्थ्यो कि के छ तपाईँको धारणा?
सरकारलाई र जनतालाई, मुख्य गरी त जनतालाई त्यसले सहयोग पुर्याउँछ। सरकारलाई पनि हामी कुनै असहयोगी होइन, पार्लियामेन्ट भनेको सरकारको सहयोगी हो, तर सरकार जहिले पनि अलिअलि जनताका अधिकारहरू कुण्ठित गर्ने दिशातर्फ जान सक्ने सम्भावना हुन्छ, त्यसलाई चाहिँ रोक्ने काम जनताका प्रतिनिधिले गर्नुपर्छ। त्यस कारणले हामी यो कुरा अब अहिले त केही समितिहरूको बैठकै सुरु गरिसक्नु भएको छ। म पनि भोलि पर्सितिर सल्लाह गरेर काठमाडौँ गएर अब भर्चुअल मिटिङ होइन, हामी सामाजिक दूरी कायम गरेर बैठकहरू नै गरेर सरकार र विभिन्न नागरिक समाज, राष्ट्रिय मानवाधिकार आयोगले, पत्रकार महासङ्घ, बार एसोसिएसन लगायतसँग मिलेर देशव्यापी रूपमा अनुगमन गर्ने कुरा गरेका छ। त्योसँग पनि कोअर्डिनेसन गर्दै हामीले पनि अनुगमनको केही काम गरौँ भन्ने हिसाबबाट सोचिरहेछौँ।
क्षेत्रमा आफ्नो जिल्लामा हैन बागमती प्रदेशका विभिन्न ठाउँमा पुगिरहनु भएको छ, अवस्था के कस्तो छ? रातको सवालमा तपाईँले के बुझ्नुभयो? आफैले पनि के कति सहयोग गर्नुभएको छ? तपाईँको सक्रियता कस्तो छ? लकडाउनको बेला सुतेर बस्नु भएको छ कि साँच्चै काम गर्नुभएको छ? यो बारेमा पनि भनिदिनुहोस् न।
एक सुखमा म पुगेको छु। आज मात्रै 3-4वटा कार्यक्रम सकेर यहाँ तपाईँसँग अहिले सुनचाँदी व्यवसायी सङ्घको कार्यक्रम आएको छु, यसपछि 3टा जति कार्यक्रम छ। मेरो सामान्य दिनचर्या जस्तै गरेर म जनताको घर दैलोमा गएको छु, कालिका नगरपालिका गएको छु, इच्छा कामना गएको छु, मेरा निर्वाचन क्षेत्रका सबै वार्डहरूमा म पुगेको छु र चितवनका जनप्रतिनिधिलाई म सलाम गर्छु कि सातवटै स्थानीय तहका प्रमुखहरू, उपप्रमुख लगायतका वडा अध्यक्षज्यूहरू अहोरात्र खटेर एक चरणको राहतका कार्यक्रम प्याकेज पनि सक्नु भएको छ। भरतपुर महानगरपालिकामा मात्रै झन्डै 15,000 घर परिवारले राहत पाएका छन् भने सातवटै स्थानीय तहमा पहिलो चरणको राहत प्राप्त भएको छ। तर अब पहिलो चरणको राहत सकियो, दोस्रो चरणको राहत दिन पनि हामीले चाहिँ स्थानीय तहलाई अस्ति विपद व्यवस्थापन समितिको बैठकमा हामीले त्यो विषयमा निर्देशन दिएका छौँ र मेरै नेतृत्वमा सांसदहरूको सल्लाहकार समूह बनेको छ, त्यसले नियमित रूपमा आफ्नो ढङ्गबाट मोनिटरिङ गरेको छ। त्यसकारण मूल्याङ्कन आफूले भन्ने भन्दा जनताले गर्ने हो, तर म आफ्नो कामप्रति पूर्ण सन्तुष्ट छु।
आम सर्वसाधारणले पनि लकडाउनको फलो गर्नै पर्यो होइन, त्यसलाई कार्यान्वयन गर्नै पर्यो। सरकारले दिएको निर्देशन त अटेरी गर्नु भएन, त्यही अनुसारले जनताले पनि मान्नु पर्यो, त्यही अनुसारले सुरक्षाकर्मीहरूको चाहिँ चेक जाँच पनि कडा भइराखेको हुन्छ होइन। यो अवस्थामा आम सुरक्षाकर्मी र आम सर्वसाधारण र जो चाहिँ आफ्नो कार्यक्षेत्रमा जानुहुन्छ, सहज रूपमा आवत जावत गरिरहनुहुन्छ, उहाँहरूको सवालमा उहाँहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ तपाईँले?
प्रतिनिधिको तर्फबाट त्यस्तै गरी सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्रका दाजुभाइ दिदीबहिनीहरू जो अहोरात्र घाम पानी केही नभनिकन तपाईँहरू फ्रन्ट लाइनमा बसेर काम गर्नुभएको छ, यहाँहरूप्रति पनि सलाम गर्न चाहन्छु। र आम नागरिक समाज जसले अत्यन्तै यो सो अनुशासनको नियमलाई पालना गरेर बन्दाबन्दीलाई भित्र हृदयको गहिराईदेखि स्वीकार गरेर जो चाहिँ सो अनुशासनमा बसेर चितवनमा एउटा पनि कम्युनिटी लेभलमा सर्न पाएन, दुईवटा केस त देखा पर्यो, दुईवटा केस देखा पर्यो बाहिरबाट आएका मान्छेहरूमा, तर त्यो पनि के भन्दाखेरि उहाँहरू निको भएर एकजना निको भइसकेका छ र एकजना आमाको पनि निको हुने प्रक्रियामा छ, उहाँलाई कुनै एउटा सिटामलसम्म पनि दिन परेको छैन। अर्थात् चितवनले करिब करिब देशले जिते जस्तै गरिकन कोरोनामा विजय हासिल गरेको छ। चितवनवासी दाजुभाइ दिदीबहिनीलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, देशभरिका दाजुभाइ दिदीबहिनीलाई विनम्रतापूर्वक अनुरोध गर्छु कि बाँकी 15-20 दिन एक महिना अझै हामीलाई अप्ठ्यारो हुनसक्छ। भारतमा निकै नै यसको सङ्क्रमण रेट बढेर गएको छ। यो परिस्थितिमा हाम्रो सीमा खुला छ, जतिसुकै कुरा गरे टाइट गरे पनि केही न केही आवत जावत हुन सक्ने सम्भावना भएको कारणले सचेत रहन, बाहिरबाट आएका मान्छेहरूमा निगरानी गर्न, उनीहरूलाई पब्लिक क्वारेन्टाइनमा राख्न र आफूहरूले चाहिँ रोग ट्रान्सफर गर्ने व्यक्तिसम्म चाहिँ नजानका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आफ्नो किसान दाजुभाइ दिदीबहिनीलाई म विनम्र अनुरोध गर्छु, यहाँले उत्पादनको क्षेत्रमा ढुक्क चालले लाग्नुहोस्। ट्र्याक्टर चलाउने, थ्रेसर ल्याउनेदेखि मेसिन आदि इत्यादि कोही पनि समस्या, किसानको कृषि कामका लागि कुनै समस्या छ भने हामी जनप्रतिनिधि पत्रकार साथीहरूलाई भन्नुहोस्। दाजुभाइ दिदीबहिनीले आफ्नो काममा जुट्नुहोस्, यही विनम्र अनुरोध गर्न चाहन्छु।
हस् पोखरेलजी, यहाँ आफ्नो चाहिँ काममा व्यस्त भइरहेको समयमा पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। शुद्ध खबर टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजुजी।
दर्शकवृन्द, आज हामीले शुद्ध खबर विशेषमा कुराकानी गऱ्यौँ सङ्घीय संसदको कानुन न्याय तथा मानव अधिकार समितिका सभापति सत्तारूढ नेकपाका नेता कृष्ण भक्त पोखरेलसँग। आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यदि तपाईँहरूलाई यो कार्यक्रम र यो अन्तर्वार्ता राम्रो लाग्यो भने सेयर गर्न सक्नुहुनेछ र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। क्यामेरा पर्सन साथीलाई विशेष धन्यवाद दिँदै शुद्ध खबर विशेषबाट म प्रस्तोता राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार। शुद्ध खबर अनलाइन टिभी, पूर्णतः शुद्ध।